भिडियोमा रिसाइकल बिन भनेको काम के हो, रिसाइकल बिनको काम के हो। रिसाइकल बिन हुन्छ नि, म मेरोमा यहाँ छ, म कर्सर लिएर जान्छु र रिसाइकल ओपन गर्छु। रिसाइकल ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ अहिले फोल्डरमा केही छैन। रिसाइकल बिनको काम के हो र के काम गर्छ यो त्यो म चाहिँ सिकाउने छु तपाईहरुलाई। फर्स्ट अफ अल म यता चाहिँ फोल्डर भन्ने खोल्छु, जसबाट म एउटा कुनै थोक सपोज डिलिट गर्छु। हेर्न सक्नुहुन्छ म यो कपी गरेँ र यो कपी गरेँ र यो तीनवटा म कपी गरेँ। यसलाई कन्ट्रोल डी थिचेर र यसलाई एस गर्छु म र यो डिलिट गर्छु र म फेरि रिसाइकल बिन भन्ने अप्सन ओपन गर्छु। म रिसाइकल बिन भन्ने अप्सन हेर्न सक्नुहुन्छ, म यसलाई क्लोज गर्छु र फेरि ओपन गर्छु म रिसाइकल बिन। हेर्न सक्नुहुन्छ तीनवटा डिलिट गरेको फोल्डर यहाँ आएर बस्छ। यसले के डिनोटेट गर्छ भने रिसाइकल बिनको काम के हो, यो पर्मानेन्टली डिलिटै भइहाल्छ क्या। हुन त्यो कुराबाट म डिलिट गरेँ तर यो अब रिभ्यू हुँदैन, म यो हेराउँदैन। हेर्न सक्नुहुन्छ यो यहाँ लेखेको पनि होला तपाईँलाई, हेर्न सक्नुहुन्छ आपका बेस्ट यो AP4 download भएको यो के भन्छ तपाईँको 1D attribute योहरू रिस्टोर, यो के भन्छ रिस्टोर भइसकेको हुन्छ यो पर्मानेन्टली। अब यसलाई स्टार्ट गर्न चाहनु भन्नु पनि सक्नुहुन्छ, तर तपाईँ स्टार्ट गर्न चाहनुहुन्छ भने यो स्टार्ट पहिले कहिले पनि हुँदै हुँदैन, त्यस्तो कुरा हो। यसलाई अब क्लोज गर्नुपर्छ। कुनै पनि भिडियो जस्तो राइट क्लिक गरेर तपाईँ प्रोपर्टिजमा हेर्न सक्नुहुन्छ, जे डिटेल दिएको छ त्यति मात्रै हो। यसले केही डाइरेक्ट हेर्न सक्नुहुन्छ, ओपन हेराएको छैन, रिस्टोर कट डिलिट प्रोपर्टिज भनेर यति मात्रै हेराउँछ र यो पर्मानेन्टली डिलिट हुन जान्छ। यति कुरा। र म एकचोटि फेरि म डिलिट गरेर हेराउँछु। हेर्न सक्नुहुन्छ यो फोल्डर म यता छ, यो फोल्डरलाई म डिलिट गर्छु र त्यो यो कहाँ गएर बस्छ भने हेर्न सक्नुहुन्छ तपाईँ, त्यही रिसाइकल बिनमा गएर बस्छ। म यसलाई डिलिट गर्छु र डिलिट गरिसकेपछि त्यही गएर बस्छ। हेर्न सक्नुहुन्छ म रिसाइकल बिन ओपन गरिदिइरहेको छु र यो यहाँ आएर बसेको बसेन। त्यो कुरा यति मात्रै हो। Thank you for watching. Please मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोस् र कमेन्ट छाडिदिनुहोस् कि अरू यो पछि अब कस्तो भिडियो बनाउनुपर्छ, तपाईँहरूलाई कस्तो प्रब्लम छ भने म बनाइदिन्छु। ल thank you for like subscribe गर्नु, मन पऱ्यो भने लाइक ठ्याक्कै हान्नुहोस्। Thank you for watching.